मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
मृत्योर्मा अमृतं गमय, तमसोमा ज्योतिर्गमय, तमसोमा ज्योतिर्गमय।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। 144 वर्षमा एकपटक आउने महाकुम्भ मेला जो अनुष्ठान चलिरहेको छ प्रयागराजमा, अस्तिको सङ्क्रान्तिदेखि माघे सङ्क्रान्तिदेखि सुरु भएको त्यो अकण्टक महायज्ञ महाशिवरात्रिसम्म चल्छ। दिनकै दृष्टिकोणले त्यो करिब 49-50 दिनसम्म चल्ने महाकुम्भ मेला जो भौगोलिक रूपमा आज भारतमा पर्ला, हिजो कुन ठाउँमा थियो, तर यो हिन्दूहरूका लागि, सनातनीहरूका लागि एउटा विशिष्ट र अभूतपूर्ण एउटा जात्रा हो, उत्सव हो, महोत्सव हो। त्यसलाई भौतिक रूपमा जलमा डुबुल्की लगाउनुका रूपमा कसैले बुझ्न सक्लान्, कसैले त्यो कस्तो किसिमको कुम्भ मेला हो भने त्यहाँ के राजनीतिज्ञ, के व्यापारी, के सर्वसाधारणदेखि लिएर विश्व प्रसिद्ध मान्छेहरू जो हिन्दू धर्ममा आस्था राख्ने नराख्ने, विश्वास राख्ने नराख्ने सबैले त्यसमा पुग्न सक्छन्। अहिलेसम्मको आकलनमा 40 करोडभन्दा बढी मान्छेहरू त्यहाँ पुग्छन् भनिएको छ र त्यसमध्ये पनि धर्मशास्त्रका विशिष्टीकृत दिन मानिएका दिनहरूमा चाहिँ एकै दिनमा 10 करोडभन्दा बढीको उपस्थिति रहन्छ। भागदौडका कारणले, व्यवस्थापकीय चुस्ततामा अलिकति हेलचाइरहेका कारणले यस्ता ठुला कुम्भहरूमा मानवीय र भौतिक क्षति नभएका पनि होइनन्। त्यसका बावजुद पनि मान्छेहरू रत्तिएका छन्, गइ नै रहेका छन्। नेपालबाट पनि लाखौँको सङ्ख्यामा महाकुम्भ मेलामा गएका छन्। सामान्यतया कुम्भ 12 वर्षमा लाग्छ र त्यो 12-12 वर्षमा लाग्ने कुम्भ मेलाको 12औं संस्करण चाहिँ महाकुम्भ हुने गर्दछ। आजकल त कुम्भलाई पनि खण्डीकरण गरेर कुम्भ मेला, महाकुम्भ मेला, अर्धकुम्भ पनि भन्ने गरिएको छ। कुम्भ महात्म्यमा आज हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ सम्पूर्णानन्द विश्वविद्यालयबाट न्याय दर्शनमा विद्यावारिधि गर्नुभएका डाक्टर स्वामी राजेश्वरानन्द सरस्वती। डाक्टर साहब स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
अब यसैबाट सुरु गरौँ। यो 144 वर्षमा आउने त्यो भनेको चाहिँ ग्रह, दशा, नक्षत्र सबै कुराहरू मिलेका कारणले हो कि 12 वर्षको इन्टु 12 पुनरावृत्ति भएर आएको हो कि यो कस्तो क्षण हो?
हजुरलाई धेरै धेरै धन्यवाद। यात्री मिडियाको माध्यमद्वारा हामीहरू महाकुम्भलाई आज बुझ्ने प्रयास गरिरहेका छौँ। हजुरले प्रश्न गर्नुभयो यो 144 वर्षमा आउने कुम्भ कस्तो हो भनेर। शास्त्रीय दृष्टिकोणले हेर्ने हो भने एकदमै वेद शास्त्रमा कुम्भ भनेर यसरी धेरै प्रचार प्रसार भएको भेटिँदैन। प्रयाग स्नान, माघी मेला इत्यादि प्रकारले कल्पवासको रूपले यो धेरै नै महत्त्वपूर्ण मानिए तापनि कुम्भ शब्दले प्रयोग भएको देखिँदैन। भगवान शङ्कराचार्यद्वारा यो अखण्ड भारतको रक्षा गर्नुपर्दछ, मठ मन्दिरको रक्षा गर्नुपर्दछ, हाम्रा पनि सैनिक हुनुपर्दछ भनेर अखाडा परिषद बनाएर नागाहरूलाई त्यो रूपमा प्रतिपादन गरेर सैनिकको रूपमा बनाएर त्यागी तपस्वी जो व्यक्तिहरू छन् तिनीहरूलाई देश र राष्ट्रको लागि, धर्मको र संस्कृतिको लागि, मठ मन्दिर सुरक्षाको लागि होमिनुपर्दछ भन्ने यो अभिभारा जनाएर उहाँले यो कुम्भलाई स्थापना गरिदिनु भयो, यसरी प्रचार गरिदिनु भयो भन्ने प्रसिद्धि आम जनमानसमा रहिआएको छ।
अलि संस्थागत रूपमा यो 12औं सालदेखि रह्यो, 12औं शताब्दीदेखि रह्यो। त्यसो भए
अलि पहिला माघी मेलाको हिसाबले सधैँ थियो, कुम्भ मेलाको हिसाबले चाहिँ भगवान शङ्कराचार्यले यसरी स्थापना गरिदिनु भयो र यो भगवान शङ्कराचार्यजीको कार्यकालदेखि नै आरम्भ भयो भनेपछि हजुरले भनेको ठिकै ठिकै नै निक्लिन्छ। अब यसलाई कुम्भ, महाकुम्भ, अर्धकुम्भ भनिरहँदा कुम्भ पहिलेदेखि आरम्भ थियो, चलिरहेको थियो। सन्तहरूको कुम्भ भनेको केवल स्नान मात्रै होइन, सन्तहरूले बसेर त्यहाँ विशेष निर्णय गर्ने र आफूले जीवनमा पाएका ती के अरे अनुभूतिहरूलाई साझा गर्ने, शास्त्रार्थ गरेर त्यसलाई निर्णयमा पुर्याउने। जसरी हामी बहसको माध्यमद्वारा, डिबेटको माध्यमद्वारा कुनै निर्णयमा पुग्दछौँ, बैठकको माध्यमद्वारा निर्णयमा पुग्दछौँ, कालखण्डद्वारा अथवा ठाउँ ठाउँमा बसेर गुफा कन्दरामा बसेर साधना गरेका सन्तहरूले आफ्ना जो अनुभूतिबाट प्राप्त गरेका चिजहरूलाई एक आपसमा सेयर गर्ने, एक आपसमा बाँड्ने र त्यहाँबाट अनुभूति निचोड निकाल्नको लागि पनि कुम्भ मेला आयोजना गर्ने गरिन्थ्यो। तदनुरूप यो मुगल कालतिर आएपछि हो अथवा कुन बेला हो, यो कुम्भले मात्रै भएन भनेर अर्धकुम्भको पनि परम्परा आरम्भ भएको भेटिन्छ। अर्धकुम्भ भनेको जस्तै 12 वर्षमा पूर्ण कुम्भ लाग्दछ, जसलाई हजुरले कुम्भ भन्नुभयो, हामीले त्यसलाई पूर्ण कुम्भ पनि भन्दछौँ। त्यसको ठ्याक्कै बिच समयमा 6 वर्षमा लाग्ने कुम्भलाई चाहिँ अर्धकुम्भ भन्ने गरियो।
ए 6 वर्षमा।
यो सबै ठाउँमा, चारै ठाउँमा लाग्दैन, यो हरिद्वार र प्रयागराजमा मात्रै लाग्ने गर्दछ। अब अहिले सरकारले कुम्भलाई अलिकति आकर्षक बनाउनको लागि यो 144 वर्षमा लागेको हो, महाकुम्भ हो, 12 इन्टु मतलब 12, हजुरले जसरी भन्नुभयो 12वटा कुम्भ गरिसकेपछिको कुम्भ हो भनेर जसरी प्रचार गरेको छ, यसमा चाहिँ म आधार भेट्दिनँ। तर यो हजुरले पनि बुझ्नुहुन्छ होला, अर्थवाद गरेर हुन्छ कि कसरी हुन्छ, व्यक्तिहरूलाई धर्ममा जागरुक बनाउनको लागि यो शब्द एकदम पर्याप्त भएको छ। मान्छेहरूलाई सबैलाई लागिरहेको छ, म जहाँ पनि गएको छु यो मेरो जीवनमा भाग्यले आएको हो होइन, अब सबैले पाउला भन्ने त
यसको व्याख्या कसरी छ भने जीवनमा एकपटक, 144 वर्ष त कोही पनि बाँचेको छैन, युगमा एकपटक, जीवनमा एकपटक, अहिले पृथ्वीमा बसिरहेका अथवा जन्मिरहेका चराचर जीव जन्तुहरूमध्ये अर्को कुम्भ हुँदाखेरि यी कुनै पनि हुँदैनन् भनेपछि त्यति ऐतिहासिक भनेर प्रचार गरिएछ नि त।
यसरी व्याख्या गरिरहँदा अत्यन्त व्यक्तिहरूको भिड भइरहेको छ होइन, के अरे जनमानस जुडिरहेको छ, यो हामीहरूले पाइरहेका छौँ र यो भारत सरकार यसमा सफल पनि भएको छ। तर तिनीहरूलाई गएर तथ्यात्मक रूपले यो आजभन्दा 12 इन्टु 12 हो भनेर 44 सालको भनेर चाहिँ अभिलेख तिनीहरूसित खोज्ने हो भने पाइँदैन जस्तो मेरो चिन्तनले भन्दछ। तसर्थ अहिले महाकुम्भ भनेर 144 सालको कुम्भलाई आयोजना गरिएको छ।
त्यति बेला त 144 वर्ष अगाडि त अङ्ग्रेजको शासन थियो नि त, होइन?
थियो। हजुर हजुर। तर अङ्ग्रेजको शासनमा पनि कुम्भहरू आयोजना भइरहेका दस्तावेज गर्थ्यो।
अङ्ग्रेजले पनि प्रवर्धन गर्थ्यो अरे अर्थोपार्जन, अर्थ सङ्कलनको हेतु पनि।
हजुर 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 हजुर। अङ्ग्रेजले पनि थोरै लगानी गरेर धेरै कमाउन सक्ने त्यो आय स्रोतको जरिया रहेछ भन्ने मानेर उसले पनि नागाहरूलाई प्रेरणा दिएको र सन्मति दिएको र यो महाकुम्भ लगाउनलाई चाहिँ प्रोत्साहित गरेको इतिहासहरू भेटिन्छ। तसर्थ यो भगवान् शङ्कराचार्यको जीवनकालदेखि त अखण्ड रूपले चलिरहेको छ 12-12 वर्षमा, पछि आएर 6 वर्षमा पनि आरम्भ भयो। अहिले यो महाकुम्भ भनेर 144 वर्षको यो जनमानसलाई खिच्नको लागि सरकारले प्रयोग गरिरहेको।
सामान्यतया यो कुम्भ भन्ने चाहिँ आधिकारिक र प्रमाणिक विधि भयो, तर सँगसँगै त्यसलाई अलि विस्तार गर्नका लागि र जनमानसलाई भिजाउन, रत्याउनलाई यो अर्धकुम्भ र महाकुम्भका अनुष्ठानहरू भाष्य गरिए।
अर्धकुम्भ चाहिँ रत्याउन भन्दा पनि आवश्यकता भयो कि 12 वर्षको ग्याप अलिक टाढा भयो। हाम्रा मठ मन्दिरहरू त्यसरी सुरक्षित भएनन्, बिचबिचमा यवनहरूको मुगलहरूको होइन मतलब आक्रमण भइरहँदा हामी एकजुट भएर चाहिँ निर्णय गर्नुपर्ने स्थिति आएर यो आवश्यकताले अर्धकुम्भलाई जन्माएको थियो। तर महाकुम्भ चाहिँ हजुरले भनेको चाहिँ व्यक्तिहरूलाई अझै जागरुक बनाउनको लागि हेर है यस्तो मौका तिम्रा अलि दिन पहिला बितेकाले नि पाएनन्, अब जन्मिले नि पाउनन्, तिमीले पाएका छ, तिमी चाहिँ नचुक है भनेर सरकारले राम्रै व्यवस्था गरेर उसले सरकारले भनिरहेको छ 10 करोड मान्छे मौनी अमावस्यामा आउँदैछन्, म 12 करोडको तयारी गरेर बसेको छु होइन, मतलब 40 करोड मान्छे यो कुम्भभरिमा आउँदैछन्, म 60 करोडको तयारी गरेर बसेको छु भनेर उसले चाहिँ यसरी प्रचार प्रसार गरिरहेको छ। मान्छेहरू पनि जुडिरहेका छन्, त्यो तपाईँ हामीले मिडियाको माध्यमद्वारा जानिरहेकै छौँ।
मैले चाहिँ यो सनातन धर्म परम्पराको मात्रै होइन, सबै जब जनमानस त्यसमा रत्तिन्छ, त्यसमा भिज्छ, त्यसमा चासो हुन्छ, अभिरुचि हुन्छ, त्यसमा कुनै सम्प्रदाय अथवा पन्थ विशेषका भन्दा पनि यो जनमानसको रुचिको विषय हो र यसका विषयमा हामीले पर्याप्त चर्चा गर्नुपर्छ, त्यो पनि निरपेक्ष र साक्षी भावबाट, पक्षधर भएर होइन। त्यस्तै चर्चा हामीले भारतमा अयोध्यामा प्राण प्रतिष्ठा भइरहँदाखेरि डाक्टर केशवानन्दसँग गरिएको चर्चा होस् अथवा यहाँसँग अहिले महाकुम्भ भइरहँदाखेरि गरिएको होस्, किनभने लाखौँ मानिसहरू गइरहेका छन् नि त, हामीले लाखौँ।
हजुर, हाम्रै नेपालका पनि कैयौँ जानुभएको छ। हजुर,
प्रयागराज भन्दाखेरि धेरैलाई अचम्म पनि लाग्छ, कुन ठाउँ रहेछ यो, प्राचीन त प्राचीन प्रयाग हो, तर यो त हामीले एक दशक अगाडिसम्म त इलाहाबाद भन्ने सहरका रूपमा चिनेको हो नि त, बनारस छेउको। नरेन्द्र मोदी आइसके पछाडि मात्रै यो मुगलले त्यो प्रयागलाई अतिक्रमण गरेर इलाहाबाद बनाए भनेर त्यही इतिहासको पुनर्जागृति गरौँ, पुनर्जागरण गरौँ भनेर नै प्रयागराज नाम राखेको हो।
यस्तो भयो, पुराणहरू अथवा धर्मग्रन्थहरूमा प्रयाग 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 भनेर लेखेको पाइन्छ। अनि हामीले इलाहाबाद भनेर त्यसलाई व्याख्या गरिरहँदा प्रयाग कता होला भनेर चाहिँ जस्तो हजुरले उल्टो भन्नुभयो नि, अहिले इलाहाबाद भनिराखेको थियो, प्रयाग कता होला भने जस्तै गरेर पुराणमा हामीले प्रयाग प्रयाग पढिराखेको छ, प्रयागको महिमा, प्रयागको गुणगान भेटिन्छ। अनि त्यसलाई चाहिँ इलाहाबाद भनिरहँदाखेरि एउटा शास्त्रसित अन्याय भइरहेको थियो। तर पनि हामीले चाहिँ जनमानसमा सकेसम्म इलाहाबाद शब्द प्रयोग गर्थेनौँ। अब इलाहाबाद बैङ्क भन्नै पर्यो, इलाहाबाद विश्वविद्यालय भन्नै पर्यो, होइन? त्यस्ता मतलब व्यक्ति विशेषलाई अथवा वस्तु विशेषलाई बताउँदाखेरि त भन्नै पर्यो। तर तीर्थको रूपले हामीले सकेसम्म आफ्ना प्रवचनहरूद्वारा भक्तहरूलाई सम्बोधन गर्दा, उद्बोधन गराउँदाखेरि प्रयागराज नै भनेर चाहिँ हामीले प्रवर्धन गर्ने गर्छौँ। हजुरलाई यति चिज थाहा होला, प्रयागराज तीर्थहरूको राजा हो। राजा भनेको के हो भने सबै तीर्थले त्यहाँ कर बुझाउन जानुपर्छ कि। यतिखेर कुम्भको मौकामा सबै तीर्थहरूमा कर बुझाउन गएका छन्। यतिखेर गएर हजुरले स्नान गर्नुभयो, सबै तीर्थसित सम्मिलित भएको, मतलब सबै तीर्थसित तपाईँ साक्षात्कार गरेको, सबै तीर्थमा स्नान गरेको, सबै तीर्थमा दर्शन गरेको फल पनि पाउनुहुन्छ। त्यही भएर पनि यतिखेर प्रयागराज गइन्छ। अनि सबैले हामी नेपालीहरूले बुझ्नुपर्ने के हो भने प्रयागराजमा कर बुझाउन नजाने भनेको देवघाट मात्रै हो। किन भन्दा उसलाई आदि प्रयाग भनिन्छ, उसले चाहिँ कर बुझाउन जानु पर्दैन। आदि प्रयाग पनि शुद्ध हुनको लागि, पवित्र हुनको लागि आउने ठाउँ भनेको देवघाट हो, जसलाई आदि प्रयाग भनिन्छ, जसलाई ऋग्वेद जस्ता ठुला ठुला ग्रन्थले सीता सीते सरिते यत्र सङ्गते भनेर व्याख्या गरेको पाइन्छ।
भनेपछि त देवघाट भनेको त त्योभन्दा पनि पावन रहेछ।
पावन हजुर
हामी नेपाली भएकाले भन्यौँ, उनीहरूले त्यो कुरा स्वीकार्छन् कि स्वीकार्दैन?
नै स्वीकार्नु पर्दछ। किन भन्दाखेरि आदि प्रयाग शास्त्रमा उल्लेख छ देवघाटलाई भनेर, हरिहर क्षेत्र भनेर उल्लेख छ देवघाटलाई भनेर, सीता सीते सरिते यत्र सङ्गते भनेर उल्लेख गरेको छ ऋग्वेदले नै। अब नस्वीकार्ने आधार छैन, जबरजस्ती उनीहरूले स्वीकार गर्दैन भने त कसैले लाग्दैन। तर शास्त्रको मर्यादालाई, शास्त्रको विधिलाई, शास्त्रको शब्दलाई हेर्ने हो भने त मान्नुपर्ने स्थिति आउँछ। तर हाम्रो सरकार, हामी युवावर्ग, हाम्रो मिडियावर्ग चाहिँ हाम्रो देवघाटको लागि चाहिँ एकदमै
अवमूल्यन गरेका छौँ।
अब त्यस्तो शब्द म प्रयोग गर्दिनँ, उनीहरूले चासो राखेका छैनन्। त्यही भएको
अवमूल्यन नै हो नि, मैले त भन्न पाइयो नि। जति चर्चा गर्नुपर्दैछ हामी एउटा धर्मको, एउटा पन्थको, एउटा सम्प्रदायको भनेर त्यसलाई त्याज्य रूपमा छोडिदिन्छौँ, जब हाम्रो त्यो त्यति ठुलो गौरव छ नि त।
हजुरलाई भनिरहँदा कुनै पनि विश्वभरि कुनै पनि मन्दिर होस्, त्यसमा हाम्रो गण्डकीको शिला लगेर राखिएन भने त्यो मन्दिर प्राण प्रतिष्ठा गर्न लायक हुँदैन कि शालिग्रामलाई लगेर राख्नुपर्ने हुन्छ। सबै क्षेत्रलाई पवित्र बनाउने हाम्रो कृष्ण गण्डकी छन्, जसले शालिग्राम प्रवाहित गर्दै आउनुभएको छ। ती नदीको कन्भर्ट भइरहँदा हजुरहरूले नै आवाज उठाउनु भयो। त्यही भएर हजुरलाई पनि म त्यही दिनबाट एकदम सकारात्मक रूपले हाम्रो गुरुकुलले, मैले मात्रै होइन, हाम्रो गुरुकुलले हजुरलाई चाहिँ चिनेको आफ्नै मान्छे हुनुहुन्छ भनेर चाहिँ सम्मान गरेको दिन पनि हो। केशवानन्द स्वामीजीहरूलाई ल्याएर हजुरले जो,
त्यो त कस्तो ऐतिहासिक संवाद थियो भने हामीले 4-5 वर्ष अगाडि सर्वोच्च अदालतलाई समेत यो विषयमा कसरी निरूपण गर्ने भन्ने विषयमा चाहिँ त्यस्ता तथ्य प्रमाण र बहसहरू नभएका कारणले गर्दाखेरि हामीले गरेको त्यो बहसपछि सम्मानित अदालतले तपाईँहरूले सही मार्ग निर्देशन गर्नुभयो, यसका विषयमा त हामीलाई पनि तथ्य तर्क सङ्कलन गर्न, प्रमाण प्रमेय सङ्कलन गर्न सजिलो भयो भनेर त्यही बहस अनुकूलको व्याख्या भएपछि
हजुर एकदमै एकदमै यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
त्यो हामीले कर्तव्य सम्झेका छौँ। देवघाटमा चाहिँ त्यस्तो किसिमको ठुलो, म उता प्रयागराजमा आइ नै हाल्छु, देवघाट त्यति आदि प्रयाग भए पछाडि त्यहाँ चाहिँ त्यस्तो अखण्ड किसिमको कुम्भ मेला किन आयोजना नगरे?
अनि कुम्भ मेलाको हिसाबले चाहिँ अब पौराणिक कहानीमा नगई हुँदैन, सर्टकटमा म छोटकरीमा बताउँदछु। देवासुर सङ्ग्राम भयो, सङ्ग्राम भइरहँदाखेरि अमृत कसले पान गर्ने त नि भन्ने दुवैजनालाई, अब दैत्यहरूले अमृत पान गरे भने हामी त कमजोर हुन्छौँ, देवताहरूले अमृत पान गरे भने उनी कहिले मर्दैनन्, हामी कमजोर हुन्छौँ भन्ने दुवैलाई लाग्यो। लागेपछि अमृत निक्लिने बित्तिकै दुईटैमा लडाइँ भाती भयो। भएपछि अनि त्यो अमृतको कुण्ड यता र उता लिएर हिँड्दाखेरि 12 दिनसम्म युद्ध भएको थियो। 13 12 ठाउँमा खसेको थियो, 8 ठाउँमा स्वर्गतिरै खसेको थियो, 4 ठाउँमा भारतमा मतलब त्यो खसेको थियो। त्यो क्षेत्र अहिले भारत भएको हुनाले त्यहाँ कुम्भ लगाउने गरिएको हो। तर आदि प्रयाग मकर स्नान भनेर त देवघाटको त्योभन्दा पनि ठुलो महिमा र के अरे प्रशंसा शास्त्रले गरिरहेको छ नि। अहिले कुम्भ भन्दाखेरि हजुरलाई ब्रान्डेड शब्द जस्तो लागेर हजुर खिचिनु भयो।
खिचिया भन्दा पनि जनमानस खिचिएको छ।
हामीलाई पनि के भन्छन् भने देवघाटमा पनि एकचोटि कुम्भ कसैले आयोजना गर्ने कोसिस गर्नुभएको थियो, हामीले चाहिँ कुम्भ नगरौँ न, यहाँ कुम्भको ठाउँ होइन, शास्त्रको विरोध हुन्छ भनेर चाहिँ विरोध गऱ्यौँ। उहाँहरूले के भन्नुभयो भने कुम्भ नभन्ने मान्छे तानिँदैन, मकर स्नान भनेर तानिएन, देवघाट भनेर तानिएन भन्नुहुन्थ्यो उहाँले। त्यही भएर व्यक्तिले खोजिरहेको हुनाले अहिले हाम्रा एक सन्तजीले पनि यता चतरामा कुम्भ आयोजना गर्नुभएको छ। उहाँ पनि सब
बालसन्तले, तर त्यो पनि शास्त्रसम्मत होइन भनिन्छ।
अब त्यसलाई धेरै व्याख्या चाहिँ म गर्न सक्दिनँ। उहाँले आधारहरू दिनुहुन्छ। उहाँ त अमृतका बिन्दुहरू खसेका हुन्, यहाँ त साक्षात् त्यो तर निकालेर पिण्ड बनाएर त्यो पिण्डलाई शिवलिङ्गको रूपमा पूजा गरिएको ठाउँ हो पिण्डेश्वर महादेव। यहाँ चाहिँ कुम्भ हुनु नै पर्दछ भनेर उहाँले सुरुवात गर्नुभएको छ। जनमानसले त्यसलाई पत्याएका पनि छन्, मानेका पनि छन्। हामी पनि त्यो हिसाबले
भारतीयहरू पनि आछन् नि, बागेश्वर बाबादेखि लिएर अरू थुप्रै बाबाहरूले अनुमोदन नै हो नि त्यो।
गर्नुभएको छ। त्यो एकदम सकारात्मक पक्ष हो।
तर जसको जे विशेषता हो त्यही मात्रै गर्नु राम्रो होइन।
हाम्रो माग त्यति नै हो। हामीले मकरै स्नान भनेर यसलाई प्रचार गरौँ, चतरामा बराह क्षेत्र भनेर प्रचार गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ माग चाहिँ
ती 12 ठाउँ कहाँ कहाँ अमृत खसेको रहेछ?
12 ठाउँमा 8वटा स्वर्गतिरै खसेका छन्। त्यहाँ मानवले थाहा पाउँदैन, देवताहरूले नै उत्सव मनाउँदछन्। 4 ठाउँमा चाहिँ तपाईँको हरिद्वारमा गङ्गा स्नान गर्ने प्रचलन छ, प्रयागराजमा त्रिवेणी स्नान गर्ने प्रचलन छ, उज्जैनमा क्षिप्रामा स्नान गर्ने प्रचलन छ, नासिकमा गोदावरीमा स्नान गर्ने प्रचलन छ। यी 4 ठाउँमा अमृतकुण्ड खसेका यस्ता शास्त्रकारहरूले भन्ने गर्नुहुन्छ।
प्रयागमा त्रिवेणी भनिन्छ, तर सरस्वती नदी त छैनन् अहिले।
हजुर, यस्तो छ, दुईटा दृष्टिले यसलाई हेर्न सकिन्छ। सरस्वती नदीलाई राक्षसहरूले अपवित्र बनाउने कोसिस गरिरहँदा ब्रह्माजीले उहाँलाई आशीर्वाद अथवा आशीर्वाद दिनुभएको थियो, तिमी लुप्त भएर हिँड अनि सद् व्यक्तिका लागि मात्रै प्रकट हौ भनेर। तसर्थ सरस्वती नदी लुप्त हुनुहुन्छ, त्यहीँ आएर मिल्नुहुन्छ भन्ने एउटा मान्यता छ।
मान्यता
अर्को बद्रीतिर जानुभयो भने त्यहाँ सरस्वती नदी भनेर एउटा नदी छन्, त्यहीँ हराउँदछिन्। तिनी कुम्भमा निक्ले, मतलब यही प्रयागराजमा निक्लिनु भएको छ भनेर ती मतलब नाविकहरूले हामीलाई चाहिँ स्नान गराउने बेलामा डुङ्गामा राखेर बिचमा लाने, अनि यताबाट यी भागीरथीजी आउनुभएको छ, यताबाट यमुनाजी आउनुभएको छ, बिचमा पानी भुक्लुक्क उम्लियो नि त्यो सरस्वती, ल त्यहीँ स्नान गर्नुहोस् भनेर चाहिँ उनीहरूले देखाउने गर्दछन्। तसर्थ त्यही पनि त्यो त्रिवेणी भयो। वास्तवमा मेरो दृष्टिमा त के छ भने एक भागीरथीको स्नान गर्ने, अर्को यमुनाको स्नान गर्ने, अनि ज्ञानरूपी जो गङ्गा त्यहाँ प्रवाहित भइरहेकी छन् सन्त महन्तहरूद्वारा, के अरे विद्वानहरूद्वारा, त्यसमा स्नान गर्ने यो त्रिवेणी भयो कि एउटा भागीरथी हुन्।
भौतिक नदीको त्रिवेणी भन्दा पनि यसमा बिम्ब र यसभित्रको भावनाको विषय पनि होला।
हजुर हजुर, गङ्गामा स्नान गर्नुभयो भने पाप नष्ट हुन्छ, यमुनामा स्नान गर्नुभयो भने भक्ति बढ्दछ, अनि यो ज्ञान गङ्गामा स्नान गर्नुभयो भने ज्ञानमा तपाईँ मतलब आप्लावित हुनुहुन्छ, अनि ज्ञान तपाईँमा आयो भने तपाईँले मनै ब्रह्म हो भनेर चाहिँ आफूलाई आत्मबोध गर्न सक्नुहुन्छ। तसर्थ यो तीन प्रकारका गङ्गामा स्नान गर्नको लागि नै त्रिवेणीमा जाने गर्दछौँ, यस्तो मलाई लाग्दछ।
अहिले पनि समय छ, धेरै मान्छेहरू जानुभएको छ होइन। नेपाली भाषीहरू मैले सुनेअनुसार अमेरिका, युरोप, अस्ट्रेलिया, क्यानाडादेखि पनि यही समय मौका पारेर घर पनि जाने, पशुपतिको जात्रा, आलुको व्यापार भने जस्तो प्रयागमा यो महास्नान पनि गर्ने होइन, महाकुम्भमा डुबुल्की पनि मार्ने भनेर। यसको कुनै विधि अथवा केही न केही विधान छ कि जसरी पुग्यो आयो मात्रै पनि हुन्छ?
नै विधि विधान छ यसको। आहार विहार तपाईँको स्वच्छ हुनुपर्दछ। बिहान उठेर तपाईँले अजपाजप गर्नुहोस् होइन, कर दर्शन गर्नुहोस्, अनि भूमि दर्शन गर्नुहोस्, अनि गएर तीर्थको महिमालाई बुझेर, किनकि पानी मात्रैले स्नान गर्नुभयो भने त शरीर मात्रै पवित्र हुन्छ, तपाईँले मानसिक स्नान गर्न सक्नु भएन, त्यो महिमालाई बुझ्नु भएन भने मन पवित्र हुँदैन। गङ्गाको काम शरीर पवित्र गर्ने होइन, शरीरको पवित्र त अरू नदीले पनि गरिरहेका हुन्छन् होइन, घरकै नदीले चाहिँ घरकै नलगङ्गाले पवित्र गरिरहेकी हुन्छन्।
त्योभन्दा राम्रो त घरकै होइन,
त्यही भएर तपाईँ मानसिक रूपमा चाहिँ एकदमै यो त्यसको महत्त्व बुझेर जानुभएको छ भने मन पवित्र हुन्छ। त्यही भएर शास्त्रकारहरू भन्दछन् गङ्गा पापम, गङ्गाले पाप नष्ट गर्नुहुन्छ। शशि तापम, चन्द्रमाले बिहान दिउँसो हामी घाममा पोलिएका हुन्छौँ, त्यो तातोपनलाई नष्ट गर्नुहुन्छ। दैन्यम कल्पतरुस तथा कल्पतरु वृक्ष पाइयो भने उसले दीनतालाई खत्तम गर्दछ। तर पापम तापम च दैन्यम च, पाप ताप दैन्य यी तिनै चिज कसैले समाप्त गर्न सक्छ भने त्यो साधु सङ्गतले गर्न सक्दछ, सन्त समागमले गर्न सक्दछ भनेर चाहिँ शास्त्रकारहरूले भन्दछन्। सबैभन्दा ठुलो स्नान भनेको तपाईँ सन्तहरूसित बसेर सत्सङ्ग गर्नुहुन्छ र अमृत त्यो पाएको अमृतलाई तपाईँले पान गर्नुहुन्छ भने त्यसैबाट हामी अमृत बन्न सक्दछौँ र अमर तत्त्वलाई प्राप्त गर्न सक्दछौँ।
शास्त्रार्थ पनि हुन्छ भन्नुभयो नि त्यहाँ।
धेरै शास्त्रार्थहरू हुन्छ। मैले काशीमा बसेर नव्य न्याय मेरो विषय हो, त्यसमा मैले धेरै शास्त्रार्थहरू गरेँ। अब हाम्रो विषय त्यति हजुरहरूसित रुचिकर हुँदैन, त्यही भएर मैले त्यति साध्याभावमा हामीले शास्त्रार्थ गऱ्यौँ, वृत्तित्व अभावमा शास्त्रार्थ गऱ्यौँ, अवच्छेदकता अनुसरणमा साक्षात्कार शास्त्रार्थ गऱ्यौँ। ती विषय आधुनिक विषय हजुरहरूलाई त्यति बोधगम्य नभएको हुनाले नत्र हामीले धेरै शास्त्रार्थ बनारसमा बसेर गरेकै हो।
बोधगम्य नहुन सक्ला।
कहिले विजयी भइयो, कहिले हारियो, कहिले
अहिले पनि यो 40-50 दिनमा विभिन्न संसारभरिका विद्वानहरू अथवा अध्येताहरू योसँग रम्नेहरू रत्तिनेहरू एकदम शास्त्रार्थ गरिरहन्छन् होइन?
गरिरहनुहुन्छ। हजुर, धेरै ठुला ठुला निर्णयहरू कुम्भले दिनुपर्दछ, किनकि वास्तवमा कुम्भ भनेको के हो भने नागा भनेका हाम्रा सैनिकहरू हुनुहुन्छ, उहाँहरूको सुरक्षामा रहेर निश्चिन्त भएर निर्णय गर्ने, शास्त्रार्थ गर्ने यो ठाउँ हो कि। एक्लै बसेर शास्त्रार्थ गर्दा कसैको विमतिमा बोलियो भने कसैले आक्रमण गर्न सक्छ। यस्तो हाम्रो शास्त्रमा त पाइन्न। यी आधुनिक वैज्ञानिकहरूमा तपाईँहरूले देख्नुभएकै छ, उनले उनको शास्त्रको विरोधमा केही बोलेपछि उनलाई मारिएका घटनाहरू पढ्नुभएको छ, जान्नुभएको छ। यस्तो घटना नहोस् भनेर यी नागाहरूको, नागा साधुहरूको उनीहरू त्रिशूलहरू लिएका हुन्छन्, चिम्टाहरू लिएका हुन्छन्, उनीहरूको शस्त्र अस्त्रले सुसज्जित भएर बसेका हुन्छन्, आचार्यहरूलाई रक्षा गरेका हुन्छन्। ती आचार्य निर्भीक भएर शास्त्रार्थ गर्छन् र शास्त्रार्थबाट उनीहरूले निर्णय गर्छन्। त्यसले देशले परिपालन गरोस्, धार्मिक व्यक्तिहरूले परिपालन गरून् भन्नुको लागि पनि यो कुम्भ मेला आयोजना हुने गर्दछ।
यो कुम्भको अर्को एउटा आकर्षण चाहिँ नागा साधुहरू पनि हुन् होइन, निर्वस्त्र नागा साधुहरू। निर्वस्त्रको यसको सन्दर्भ चाहिँ के छ, कसरी निर्वस्त्र रहने, यसलाई कसरी परिभाषित गर्ने?
यस्तो छ, साधुहरूलाई नाङ्गा भन्न मिल्दैन, नागा भनिरहँदा पनि, किनकि ती दिगम्बर हुन्। धैर्यम यस्य पिता क्षमा च जननी शान्तिश्चिरम गेयिनी सत्यम सुनुरयम दया च भगिनी भ्राता मन संयम इत्यादि प्रकारले वर्णन गरिन्छ। तिनीहरूका आमा भनेको, बा भनेका धैर्य हो, धैर्यता, क्षमा उनका आमा हुन् होइन। धैर्यम यस्य पिता क्षमा च जननी, शान्ति नै उनकी श्रीमती हुन् हो, सत्य नै उनको छोराहरू हुन्, भ्राता मन संयम उनका भाइहरू नै मन संयम, मनको संयम नै उनका भाइहरू हुन्। तर शय्या भूमि तरम उनको सुत्ने बिस्तारा नै भूमि हो। दिशोपि वसनम मतलब यो दिशा नै उनका कपडाहरू हुन्। ज्ञानामृतम भोजन, ज्ञानरूपी अमृतलाई पान गरिरहेका हुन्छन्। त्यही भएको हुनाले उनीहरूलाई नागा भन्न मतलब नङ्गा हुन् भन्न मिल्दैन, उनीहरू दिगम्बर हुन्। मतलब यो दिक भनेको दिशालाई नै अम्बर मतलब कपडा बनाएर भस्महरू शरीरमा लगाएर जटाजुट पालेर बस्नु, त्यो चाहिँ एउटा महात्माहरूको एकदमै वैराग्यको पराकाष्ठा हजुर मान्नुहोस् न। अब त्यहाँ विधि नै हेर्न जाने हो भने काली लाग्दा विधिहरू हुन्छन् उनीहरूको होइन। त्यो विधि हेर्दा आफ्नो मतलब धेरै विधिहरू पार गर्दै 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 आफन्तलाई छोड्दै आफ्ना पनि आफन्तका क्रियाकर्महरू आफ्ना पनि क्रियाकर्महरू गरेर आफ्ना जननेन्द्रियहरूलाई पनि त्यसलाई निस्तेज बनाएर नागा बन्नुपर्ने हुन्छ। तसर्थ ती विधिहरूमा उनीहरू लागिरहेका हुन्छन्, गरिरहेका हुन्छन्। तिनीहरूलाई हामीले भने जस्तो जसरी अरू व्यक्तिहरू नाङ्गा भएर हिँड्छन् त्यस्तो नाङ्गो चाहिँ भन्न मिल्दैन। एउटा साधक हुन् उनीहरू, वैरागी हुन्
तपाईँहरूले जसरी घर परिवार नाम गोत्र सबै थोक त्याग्नुभयो, तर पोसाक त त्याग्नु भएको छैन, तपाईँहरूभन्दा पनि उच्च कोटिका हुन् भन्न खोज्नुभयो।
भन्ने हो। एक उच्च कोटिका हुनुहुन्छ, हामीभन्दा पनि उच्च कोटिका हुनुहुन्छ।
तर नागा बाबाहरूको हरकत र उनीहरूको त्यो लखेटा लखेटै र अरू कुरा हेर्दाखेरि त हामीले अहिले टेलिभिजनमा सामाजिक सञ्जालमा हेर्दाखेरि त अभद्र किसिमको प्रस्तुत भइरहेको देख्छौँ त
यस्तो लाग्छ। म पनि पहिला पहिला त्यस्तै मान्थेँ, जबसम्म मैले नागाको साथमा बसिनँ। म 2013 को कुम्भमा एकदमै सुरु हुनुभन्दा पहिल्यैदेखि गएर प्रयागराजमा अनि सकिनुभन्दा पनि धेरै पछिसम्म बसेको र मैले नागाहरूसित एकदम नजिकको सम्बन्ध बनाएको।
प्रयागराजमै।
त्यो बेला मैले बल्ल थाहा पाएँ नागा भनेको त यति पवित्र हुँदो रहेछ नि, मतलब संयमी हुँदो रहेछन्, यति ज्ञाननिष्ठा हुँदो रहेछन्, यति उनीहरूका मढीहरूमा आफ्ना गुरुहरूको लागि उनी के अरे सर्वस्व गुमाउन तयार हुँदो रहेछन्, यति निष्ठावान हुँदो रहेछन्, बल्ल थाहा पाइयो। अहिले हजुरले मिडियामा जे देख्नुभएको छ के हुन्छ भने उसलाई गएर जिस्काइन्छ पहिला, अनि दुई चारजनाले जिस्काइरहेका हुन्छन्, उनी आफ्नो काममा हुन्छन्, जिस्काउँदा जिस्काउँदा अनि एकचोटि ऊ चिम्टा लिएर दुगुर्छन्, त्यो चाहिँ भिडियो उसले हाल्छ, त्यो 10वटा भिडियो हाल्दैन क्या पहिलाको, किनकि उसलाई त भाइरल हुनु छ, उसलाई त यस्तै के अरे देखाउनु छ। त्यही भएको हुनाले उसले दसौँचोटि सोधेको छ, दसौँचोटि उत्तर दिनुभएको छ, ऊ आफ्नो काम छोडेर उत्तर दिइराख्नुपर्छ। झिझ्याएपछि कुनै पनि व्यक्ति अब उनी त सैनिक हुन्, अब सैनिकको हिसाबले त लखेट्नु उनको स्वभाव नै हो। त्यही भएको हुनाले त्यसलाई त्यही रूपले उनीहरूले प्रतिपादन गरेको हुन् भन्ने बुझ्नु। तर नागा साधुहरू हेर्नुहोस् कसैले हात उठाएर राखेको छ, कोही सुत्दै सुत्दैन, कपडा लगाएको छैन, गुफाहरूमा बसेर साधना गरिरहेका हुन्छन्, खाने ठेगाना छैन, बस्ने ठेगाना छैन, आफन्ती कोही छैन। यसरी साधना गरिरहेका व्यक्तिहरूलाई ती साना ती जिस्काउँदाखेरि साना क्लिपहरू रिल देखेर रियल जीवन जिन्दगीको चाहिँ परिवार फरक छ।
रिल र रियल जीवन फरक छ। धेरैलाई भ्रम छ क्या, सबभन्दा धेरै पशुपतिनाथमै पनि के चर्चा गरिन्छ भने एक थरी सामाजिक सञ्जालमा, अखबारमा यो नागाहरूलाई चाहिँ प्रतिबन्ध लगाउनु पर्ने, यिनीहरूले विकृत बनाए चाडलाई भनेर भन्थे। उनीहरू त त्यो झन् सबभन्दा ठुलो आशीर्वाद त उनीहरूको प्राप्त हुनुपर्ने रहेछ तपाईँले भनेअनुसार त।
हो, एकदमै हो। अब हामी त्यही नकारात्मक कहाँबाट पाइन्छ भनेर नेगेटिभ ऊर्जा लिएर पशुपति गएका हुन्छौँ। हाम्रो शास्त्रमा भनिएको छ कि दोष अत्यन्त दोषै देख्छु भने लागि पर्नु भने दोष देखिन्छ कि हजुरमा पनि हामी दोषै देख्छु नै भनेर लाग्ने हो भने दोष देखिन्छ। त्यही भएर अति दोषको दृष्टि बनाउनु हुँदैन। नागाहरूको त्याग तपस्यालाई बुझ्नुभयो भने, तिनीहरूको शङ्कर निष्ठा भक्तिलाई देख्नुभयो भने सबै हामी नतमस्तक भएकै छौँ र हुन्छौँ पनि।
नागापन चाहिँ कसरी आउँछ भनेको सबै शरीरको वस्त्र नि त्याग्ने होइन, सबै थोक त्याग्ने भन्ने भक्ति चाहिँ भित्रैबाट जाग्नुपर्छ कि अथवा एउटा सोपान हो, एउटा तहपछि आउने,
नै भित्रैबाट जाग्नुपर्छ। जस्तै धेरै प्रकारका नागा हुन्छन्, कोही अघोरी सन्यासीहरू सन्तहरू हुनुहुन्छ, कोही आचार्य सन्तहरू हुनुहुन्छ, कोही नागा सन्तहरू हुनुहुन्छ। यस्ता धेरै प्रकारका सन्तहरू हुने विधि छ। तदनुरूप हामीहरू आचार्य सन्त भयौँ होइन। हामीले चाहिँ शास्त्र पढ्नु छ, शास्त्रको रक्षा गर्नु छ, समाजमा गएर भिज्नु छ, अनि समाजसित उठाबस्टो गर्नु छ हामीलाई। त्यही भएर गुरुदेवले हामीलाई कपडा लगाउनुपर्छ, तिमीलाई समाजमा जानुपर्छ भनेर जबरजस्ती हामीलाई कपडा लगाइदिनु भयो। उनीहरूलाई तिमीहरूले के अरे वैराग्य भेष धारण गर्नुपर्दछ र के अरे आयुधहरू सिक्नुपर्दछ र भगवान् शङ्करमा निष्ठा बनाइराख्नुपर्दछ भनेर त्यस प्रकारले उनीहरूलाई सम्झाइएको हुन्छ। जसमा जसको रुचि हुन्छ त्यो त्यसतर्फको महात्मा बन्दछ।
त्यही बाटोमा जान्छ।
त्यही बाटो अघोरी हुन चाहन्छ भने यो बाटोमा जान्छ, नागा हुन चाहन्छ भने त्यो बाटोमा जान्छ, आचार्य सन्तहरू हुन चाहन्छ भने यो बाटोमा आइरहेको।
तपाईँहरू चाहिँ आचार्य सन्त,
हजुर
आचार्य सन्त त विद्वान हुन्छन् त्यसमा निसन्देह। अघोरी नागा बाबाहरू पनि उत्तिकै तर्क गर्न सक्ने, उत्तिकै ज्ञानी हुन्छन्
नै अब उत्तिकै हुन्छन् भन्न त छैन, नै धेरै नै तहको हुनुपर्दछ।
होइन भनेको एउटा तहको।
अब अहिले सबै चिज विकृत हुँदै आएको छ होइन, धेरै अपेक्षा राख्न सकिएको छैन होइन। अहिले ममता कुलकर्णी भन्ने भारतीय अभिनेत्री 2-4 दिन पहिला विदेशबाट आउनुभयो, चौथो पाँचौँ दिनमा चाहिँ तपाईँको महामण्डलेश्वर जस्तो पदवी प्राप्त गर्नुभयो। तर मलाई चाहिँ मेरो दृष्टिले हेर्ने भने मलाई सन्यास दिनुहोस् गुरुदेव भन्दाखेरि मलाई 32 वर्ष लाग्यो कि तेरो अझै परीक्षा हुँदैछ, पहिले गाईको सेवा गर, यो गर, यसरी बस। समाजमा हरेक क्रियाकलापमा मलाई चाहिँ सिसी क्यामेराको चाहिँ मेरो चाहिँ दिनचर्यालाई हेरियो। यति गरेपछि अब यो मान्छे जहाँ लगेर राखिदिए पनि बिग्रिँदैन भन्ने मानेर गुरुदेवले मलाई 32 वर्षपछि बल्ल सन्यास दिनुभएको थियो। त्यही भएर यसरी नै परीक्षा लिएर सन्यास लिएको छ भने तिनीहरूको पनि त्याग तपस्या ज्ञान भक्ति त बराबर नै हुन्छ।
नत्र भने ममता कुलकर्मीहरू कुनै बेलाका चलचित्र को रङ्गीन दुनियाँमा फोटो लुकाई लुकाई हेर्नुपर्ने पात्रहरू चाहिँ केही दिनमै रत्नाकर डाकु वाल्मीकि बन्न सक्ने भए।
नै ठिक छ, उहाँहरू बन्नुभयो त्यो के अरे नराम्रो छैन, छिटो बन्न पनि सकिन्छ। तर अब यो स्थितिलाई छोडेर त्यो फर्किन पाइँदैन कि यो जो मैले कपडा लगाएको छु नि, यो कपडा लगाएपछि मैले अब त्यो कपडा लगाउन सक्दिनँ, यो अन्तिम कपडा हो कि मैले जो यो भस्म धारण गरेको छु नि यो अन्तिम हो कि म अन्तिम यात्रामा छु कि म अब यस्तो बाटोमा हिँड्न चाहन्छु, फेरि मलाई मर्न नपरोस्, मेरो अन्तिम यो जीवन बनोस्, पुनरपि जननम पुनरपि मरणमको म चक्रमा पर्न चाहन्न। त्यही भएर मैले हरेक क्रियाकलाप जति पनि गरेको छु अन्तिम गरेको छु। मैले यो कपडा लगाउन मैले जुन दिन लगाउन पनि पाउँछु, तर लगाइसकेपछि मैले यो छोड्न पाउन्न, मतलब अर्को कपडा लगाउन पाउन्न। त्यस्तो प्रकारको उनमा पनि निष्ठा भइराख्यो भने तिनी पनि पूज्य छन्। भोलि पनि उनी सन्यासमै रहिरहन्, त्यही निष्ठामा रहिरहन् भने पूज्य छन्।
यो प्रसङ्ग आइहाल्यो, म प्रयागराज महाकुम्भको सन्दर्भमा आउँछु। नवराज पौडेल भन्ने जन्मिँदा तपाईँको थर गोत्रले त तपाईँलाई दिएको त्यो नाम हो नि, त्यो नाम पूर्ण रूपमा त्यागेर अहिले तपाईँ राजेश्वरानन्द सरस्वती हुनुभयो होइन, डाक्टर राजेश्वरानन्द सरस्वती। यो कति कठिन बाटो हो, कसरी रोज्नु भएको बाटो हो?
अब कठिन त एकदमै कठिन हो, किनकि यत्रो चकाचौँध संसारमा बसेर सबै चिज त्याग गरेर न खाने व्यवस्था छ न बस्ने ठाउँको निश्चित छ, यसरी हिँड्नु त एकदमै गाह्रो बाटो हो। तर पनि परमात्माको लागि, परमात्मा प्राप्तिका लागि संसार त्याग गर्न नै सबैभन्दा उत्तम गति भएको हुनाले हामीहरूले त्याग गरेका हौँ। अब मेरो परिवेशमा हेर्दाखेरि चाहिँ म सानैमा घरमा केही घटनाहरू घटे, मतलब पिताजीको शरीर शान्त भयो। भएपछि मलाई राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजले, मेरो आमा सानै हुनुहुन्थ्यो, यो केटीले यो बच्चाहरू पाल्न सक्दिनँ भनेर मलाई लिएर आउनुभयो र आफ्नै साथमा राखेर साधना गराउनु भयो, आफ्नै साथमा राखेर यो के अरे मतलब पढाउनु भयो, सबै चिज गर्दै जानुभयो। मैले पारिवारिक मतलब सांसारिक गतिविधि त्यति देख्नै पाइनँ कि मैले त्यता देखिरहेका भए कस्तो हुन्थ्यो, मतलब त्यो यस्तो हुँदो रहेछ भनेर भन्न पाउँथेँ। मैले त्यो बाटो हिँड्दै हिँडिनँ, देख्दै देखिनँ। म यही बाटोमा रमाउन थालेँ। मेरा साथी भनेका नै महात्माहरू भए, मेरो उठाइ बसाइ सबै महात्माको नै हुन थाल्यो। त्यही भएर म यो बाटोमा अग्रसर भएँ र मलाई सबैले जति पनि भेटिनुहुन्छ उहाँले सन्मार्गमा छस्, अगाडि बढिरहेस् भनेर आशीर्वाद दिइरहनु भएको छ र मलाई लाग्दछ म सन्मार्गमा छु र अगाडि बढिरहेको छु।
कति सुन्दर भौतिक शरीर त्याग्नु, पार्थिव शरीर त्याग्नुलाई पनि तपाईँले शरीर शान्त भयो, कस्तो मिठो व्याख्या गर्नुभयो, अद्भुत, अलौकिक।
हाम्रो भाषामा चाहिँ जसै गरी हजुरहरूको भाषामा स्वर्गवासी हुनुभयो भन्नुहुन्छ भने हामीहरू ब्रह्मलीन हुनुभयो भन्छन् कि ब्रह्ममा लीन हुनुभयो। जसरी नदीहरू बग्दै बग्दै समुद्रमा लीन भयो भने उसले आफ्नो नाम गोत्र सबै छोडेर समुद्र नै भन्दछ। यथा नद्य उपनिषदले भन्दछ, यथा नद्य स्यन्दमाना समुद्रे अस्तम गच्छन्ति नामरूपे विहाय, नाम रूपलाई सबलाई छोडेर ऊ समुद्र नै बन्दछ। त्यस्तै प्रकारले हामी पनि ब्रह्मको चिन्तन गर्दा गर्दै ब्रह्म नै बनेको हुनाले यी जति पनि व्यक्तिहरू यो शरीर महात्माहरू शरीर छोडेर जान्छन् उनीहरूलाई हामीले ब्रह्मलीन हुनुभयो, शरीर शान्त भयो यस्ता शब्दहरू प्रयोग गर्ने गर्दछौँ। जीवात्मा शिवात्मामा मिल्यो भन्ने शब्दहरू प्रयोग गरिरहेका हुन्छौँ।
वैराग्य त जीवनभित्र पनि वैराग्य आउँछ नि। राग सकिए पछाडि वैराग हुने एउटा कुरा हो र अर्को चाहिँ रागको अति प्रयोग गरिसके पछाडि अब मलाई पुग्यो भनेर वैराग। तपाईँहरूलाई चाहिँ त्यो राग कहिले पनि नआई सुरुमै वैराग्य हुनुभयो होइन?
यही यसलाई भनिन्छ एउटा जिज्ञासापूर्वक जिज्ञासापूर्वक जिज्ञासा र विविधिसा, मतलब जान्नको लागि त्याग र त्याग्नको लागि त्याग, यस्ता दुईटा शब्दहरू प्रयोग भएका हुन्छन्। जसले चाहिँ संसार देखेर भोगेर संसारमा निस्सारता पाएर वैराग्यमा आउनुहुन्छ। कसैले संसारको त्यो रस नै अनुभूत नगरिकन संसारी मतलब भनौँ वातावरणमै नहुर्किकन यसरी वैराग्यलाई प्राप्त गरिरहेको हुन्छ। यी दुइटै मार्ग श्रेष्ठ छन्, दुइटै मार्गबाट अगाडि बढ्ने गरिन्छ। शास्त्रले दुइटै मार्गलाई सम्मान गरिरहेको छ।
मान्छे हो, घाँस बाँस कपास जस्तै सहवास पनि आधारभूत आवश्यकता भइसक्यो। तपाईँहरू चाहिँ त्यसलाई निमिट्यान्न निमुठेर फाल्नु भएको छ, त्यो पक्ष होइन हाम्रा लागि भनेर भन्नुभएको छ। तर शरीर त हो, त्यो यो खालि गेरु वस्त्रले मात्रै ढाक्न सक्छ र त्यसलाई?
यस्तो छ, हामीले मैले भनिहालेँ नि अघि, धेरै साधना हाम्रो भइरहेको हुन्छ। उठाइ बसाइ खुवाइ पियाइ अनि गुरुहरूको डर होइन, एउटा म बिग्रिदिएँ भने मैले चाहिँ धेरै क्षति हुन्छ, समाज बिग्रिन्छ, भाँडिन्छ इत्यादि प्रकारका, म त ब्रह्मचारी हुने, म त सन्यासी हुने भनेर आफूलाई हामीले नियमन गरिरहेका हुन्छौँ। गुरुहरूले जसरी चाहिँ साधना सिकाउनुहुन्छ, हामी साधना पनि गरिरहेका हुन्छौँ त्यो विषयप्रति हाम्रो चाहिँ बहाव नहोस् भन्नको लागि। र गुरुको आशीर्वाद, कृपा, भगवानको आशीर्वादले सकिन्छ। धेरै त्यति धेरै आवश्यक होइन, जसरी घाँस बाँसको आवश्यकता छ त्यति धेरै सहवासको आवश्यकता छ जस्तो मलाई लाग्दैन। सबैलाई सबै सुख मिल्दैन टिकारामजी, हजुरलाई पनि धेरै प्रकारका सुखहरू मिलेका छैनन् होला होइन, अब मलाई पनि धेरै प्रकारका सुख मिलेका छैनन् होला, तर पनि त्यस्तो धेरै गुनासो गर्नुपर्ने, धेरै अप्ठ्यारो पर्नुपर्ने स्थितिमा चाहिँ
त्यो हुने भए त तपाईँलाई कसले छेक्या छ र होइन? तपाईँ यो बाटामा किन लाग्नुभयो त? जोसुकै आफ्नो गन्तव्यको अथवा आफ्नो यात्राको मालिक त आफू स्वयं नै त हो, कसैले छेक्नै सक्दैन नि।
अब म मेरो दृष्टिले हेर्ने भने शरीर पनि राम्रै थियो, पढाइ लेखाइ पनि थियो। मैले खोजेका भए भारत सरकार, नेपाल सरकार मलाई चाहिँ प्रोफेसर बनाउनको लागि लागिपरेको नै हो, किनकि मेरो जो पढाइ छ न्याय विषयमा विद्यावारिधि गरेका मान्छे कमै छन्। मेरा गुरुदेवहरू नै कुलपति हुनुहुन्थ्यो, ओइ आइज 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 भनेर मेरा बरु शिष्यहरूलाई मैले मतलब नोकरी लागिरहेँ।
तपाईँकै शिष्य, मैले गत वर्ष कुरा गरेको थिएँ त, मनोज भण्डारीजी आइआइटीबाट विद्यावारिधि गर्दै हुनुहुन्छ, तपाईँकै शिष्यमध्ये हो।
यस्ता यस्ता राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजले हामीहरूलाई विशेष गरेर शिवस्व र राजस्वबाट बच्नुपर्दछ भनेर उपदेश दिइरहँदा म हजुरलाई एउटा दुईवटा दृष्टान्त सुनाउन चाहन्छु। वीरेन्द्र वीरविक्रम शाहदेव आफ्ना पिताजीको श्राद्ध गर्नको लागि आँपटारी जो देवघाटको नजिकै पर्दछ त्यहाँ जाने गर्नुहुन्छ र उहाँसित धेरै मृगचर्म व्याघ्रचर्महरू थुप्रिएका रहेछन्। सचिवजीलाई सोध्नुभयो के गरौँ भनेर, उहाँले सन्तहरूलाई दिए, उनीहरूले यसमा बसेर भजन गर्दछन् भनेर अर्याएपछि उहाँबाट हाम्रो आश्रममा सूचना आयो कि राजा महाराजले व्याघ्र चर्म मृग चर्म दिँदै हुनुहुन्छ, हजुरहरू आएर लिनुपर्छ भनेपछि परमानन्द गुरुदेवले दिएको जो संस्कार थियो त्यसले गर्दा हामी गएनौँ। मेरो माताजीले वृद्ध भत्ता लिनु हुँदैन किनकि शिवस्व के अरे राजस्व लिनु हुँदैन भनेर त्यही शिक्षाबाट हुर्किएको थिएँ म। मेरो मामा कर्नलको घरमा कामदार हुनुहुन्थ्यो, आर्मी हुनुहुन्थ्यो। उहाँले लाई कर्नलले एक दिन भनेछन् तिमीलाई केही दिउँ, मैले उपहार केही दिउँ भन्दा उहाँले धेरै चिज माग्न सक्नुहुन्थ्यो। उहाँले के माग्नु भएछ भने मेरा भान्जा संस्कृत पढेका छन्, तिनलाई चाहिँ धर्मगुरु बनाइदिनुहोस् भनेर माग्नुभयो। भनिसकेपछि अब मेरो धर्मगुरु हुने भएँ, मैले राजस्व खानुपर्ने भयो भन्ने डरले मैले आफ्नो नागरिकता बनाएको थिइनँ, 2 महिना लगाएँ कि त्यो दिन पिटोस् अनि बल्ल नागरिकता बनोस्, नत्र भने फेरि यिनीहरूको दबाबमा मैले के अरे धर्मगुरु बन्नुपर्छ कि भनेर त्यसरी म राजस्वबाट बचिरहेको छु, मतलब राजाको सम्पत्तिबाट साक्षात प्रयोग नगरौँ भनेर। मेरो गुरुदेव राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराज यहीँ पशुपतिमा बसेर अन्तिम अवस्थामा वीरेन्द्रजीले चाहिँ हजुरको उपचारको लागि म विदेश लिएर जान्छु भन्दा उहाँले भन्नुभएको थियो राष्ट्रको ढुकुटी कुनै व्यक्तिको लागि प्रयोग गर्नु हुँदैन, म जान्न विदेश भनेर यहीँ आफ्नो शरीरलाई शान्त गर्नुभएको थियो, विदेश उपचारको लागि जानु भएन। त्यो परम्परामा हुर्किएको व्यक्ति हो। तसर्थ मलाई नोकरी गरौँ भन्ने, शिवस्व राजस्व खाम भन्ने प्रवृत्ति छँदै छैन। भिक्षामा जो मिलेको छ त्यसैले म तृप्त छु, पूर्ण छु। हस्।
के हो त जीवनको अर्थ? त्यसो भए केही नै प्राप्ति छैन भनेपछि न घर, न परिवार, न ज्ञानको विस्तार। ज्ञानको विस्तार गर्न पनि बाँड्नलाई पनि त कुनै न कुनै ठाउँ त चाहियो, अनुष्ठान त चाहियो।
यस्तो छ, हजुरहरूलाई घर परिवार पाउँदैमा सर्वस्व पाए जस्तो लाग्दछ। हामीलाई चाहिँ आफूलाई पाउनु नै सबभन्दा ठुलो श्रेष्ठता हो जस्तो लाग्दछ, किनकि हामी अमृतका पुत्र हौँ, अमृतस्य पुत्र शास्त्रले भन्दछ। त्यो अमृत खोजी गर्नको लागि कुम्भमा अमृत स्नान गर्नको लागि व्यक्तिहरू गइरहेका हुन्छन् हो। हामीलाई पनि हाम्रो मूलभूत तत्त्व के हो त, म को हुँ त नि हो, म कहाँबाट आएँ, किन आएँ, मेरो लक्ष्य के हो, म को हुँ भनेर आफ्नो परिचय पाउनु नै हाम्रो लागि सबैभन्दा ठुलो अहम ब्रह्मास्मि तत्त्वमसि प्रज्ञानम ब्रह्म अयमात्मा ब्रह्म, यी वाक्यलाई राम्रोसित बुझ्न सकेर म नै ब्रह्म हो भन्न सकियो भने त घर परिवार चाहिँदैन। माता च पार्वती देवी पिता देवो महेश्वर बान्धवा शिवभक्ताश्च स्वदेशो भुवनत्रयम। टिकारामजी हजुरका आमा बुवा एक दुईजना हुनुहुन्छ होला, मेरा त सबै जति पनि अग्रज हुनुहुन्छ ती आमा हुन्, बुवा हुन्, सबै दाजुभाइ हुन्, जति पनि घर छन् नि काठमाडौँका मात्रै होइन देश विदेशका घर, ती सबै मेरा घर हुन्। म त धेरै घरवाला छु, मेरो त ठुलो परिवार छ नि हजुर।
तपाईँहरू जस्तै सबै सन्यासी भयो भने त यो पुस्तै अन्तिम पुस्ता हुन्छ फेरि।
यो संसार चलाउने ठेक्का हजुरले पनि लिनुभएको छैन होला, सन्यासी बन्नुहोस् हजुर। उसले मानसिक सृष्टि गरेर भन्ने चलाउँदछ। मैले छोरा नाति जन्माइदिनँ भने त संसार चल्दैन भनेर यो भ्रममा हजुरहरू मतलब यो सांसारिक व्यक्तिहरू जिरहेका छन्। तर उसले यति कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ छ, उसले मानसिक सृष्टि गरेर हुन्छ कि कसरी हुन्छ संसार चलाएको हुन्छ। हजुर ब्रह्मको लागि सन्यस्त भएर निक्लिनु भयो भने संसार रोकिनेवाला छैन।
तपाईँहरू चाहिँ सांसारिक अरू मान्छेले तपाईँहरूलाई देख्दा हेर बिचराहरू घरबार छोडेर के गरेर कसैको करमा दबाबमा लहरमा अथवा केमा यस्तो भेष धारण गरेका छन् भन्लान्। तपाईँहरूले चाहिँ हामी जस्ता सांसारिक मान्छेलाई
म पहिला पहिला यो समाजमा निक्लिँदै निक्लिन्थिनँ, यही भन्छन् नि डरले कि हो। अब ब्रह्मचारी भेष थियो मेरो, कठैबरा यति सानै कलिलोमा होइन भन्ने गर्दथे। ती शब्दहरूले अलिकति नराम्रो पनि लाग्दथ्यो र निक्लिन्थेन। अब त ती शब्द सुन्दा सुन्दै हो। अनि अर्को कुरो के हुँदो रहेछ भने सांसारिक व्यक्ति हामीसित यस्ता मान्छे ठोकिन्छन्, सबै संसार बिग्रेका मान्छे ठोकिन्छन् कि गुरुदेव बिहा गरियो खतम भइयो बिग्रियो, यस्ती परिन् उस्ती परिन्, राम्रो कोही पनि आउँदैन हामीसित। अनि ए बिहामा त दुःखै दुःख रहेछ भन्ने हाम्रो मानसिकताले पढ्दछ। त्यसले पनि हामीलाई बलियो बनाइरहेको हुन्छ। त्यहाँ पनि सुख रहन्छ, ऊ पनि रोएको छ, ऊ पनि रोएको छ, ऊ पनि रोएको छ, जति पनि हामीसित आउने भनेका यही भनौँ न संसार बिग्रेरै आएका हुन्छन्। त्यसले गर्दा संसारमा पनि आनन्द रहेनछ भन्ने अनुभूति हामीलाई पनि भइरहेकै छ।
जीवन दृष्टि के हो, लक्ष्य के हो? मोक्ष।
मोक्ष हो, अब फेरि आउन नपरोस्। मानव तन पाएका छौँ हामीले। यो बेलामा मैले आफूलाई चिन्न सकिनँ भने, मैले परम लक्ष्यलाई प्राप्त गर्न सकिनँ भने फेरि म जन्मिनु पर्दछ। हामीलाई उपनिषदले भन्दछ के अरे इह चेद वेदी दथ सत्यमस्ति नचेत इह वेदिन महति विनष्टि। यहाँ तिमीले आफूले आफूलाई चिनेनौ भने ठुलो क्षति गर्नेछौ है तिमीले, महति विनष्टि हुन्छ। यो महान विनष्टि भनेको के हो त नि भन्दा कठोपनिषदले भन्दछ शरीरत्वाय कल्पते, अर्को शरीर धारण गर्नु पर्यो भने त कुकुर बाँदर बिरालो फेरि भनेर आउनु पर्यो भने त फसिएन र हामी। अब हामी नआउने तयारीमा, ब्रह्म हुने तयारीमा, जसरी नदीहरू बग्दै बग्दै समुद्रमा पुगेर समुद्र नै बन्दछन्, जसरी कमलगोटीले को कहानी हजुरलाई थाहा होला, कमलगोटीले बाहिर बसेको कमलगोटीको चिन्तन गर्दा गर्दै भित्र बसेको कुनै किराले बाहिर बसेको कमलगोटीको चिन्तन गर्दा गर्दै कमलगोटी बन्दछ। त्यस्तै प्रकारले अहर्निश ब्रह्मको चिन्तन गर्दा गर्दै हामी नै ब्रह्म बन्ने हो। त्यही लक्ष्य लिएर, त्यही शास्त्रको मर्यादालाई बुझेर गुरुहरूको आदेशलाई पालन गर्दै हामी अगाडि बढिरहेका छौँ। हाम्रो संसार पनि विचित्र छ, राम्रो छ, सुन्दर छ, भव्य छ। हजुरले देखिरहेको जस्तो कठैबरा भनिदो पनि छैन।
म त तपाईँहरूसँग सङ्गत पनि गर्छु, त्यसैले त्यता किन हुन सकिएन भन्ने छ, अर्को जुनीमा भइएला, किनभने यो जुनीमा यसरी त मोक्ष लिइँदैन।
ठिकै छ, हजुरको लागि शुभकामना, स्वागत छ, आउनुहोस्। यो जन्ममा नभए अर्को जन्ममा आउनु होला, तर आउन त सबैलाई पर्छ नै, किनकि शास्त्रले भन्दछ ऋते ज्ञानान्न मुक्ति। जहिलेसम्म ज्ञान प्राप्त गर्नुहुन्न त्यो दिनसम्म कथम कदाचित पनि मुक्ति हुँदैन। तमेव विदित्वा अतिमृत्युम एति नान्य पन्था विद्यते अयनाय। त्यो तत्त्वलाई नजानिकन यो मृत्युको बाटोलाई रोक्न सकिँदैन, तार्न सकिँदैन, 84 लाख योनिको चक्करलाई काट्न सकिँदैन। त्यो साइकललाई काट्नु छ कि एकचोटि फुत्त फुत्किनु भयो भने अब त्यो साइक्लिङभित्र, त्यो घुमावटभित्र, त्यो चक्रव्यूहभित्र अब फस्नु पर्दैन। फसिएन भने त अनि सधैँ ब्रह्म बनेर त्यो नित्य सुख र नित्य आनन्दको अनुभूति गरिरहन पाइन्छ। त्यो अभिलाषामा हामीले यी सामान्य तुच्छ सुखहरूलाई, भौतिक सुखहरूलाई त्याग गरेका हौँ।
फेरि महाकुम्भतिरै जाउँ। महाकुम्भको विधि र विधानका विषयमा पनि तपाईँले बताइसक्नु भएको छ। यसमा अब सात्विकपन होइन, सात्विकपन त हुँदै हो, सँगसँगै तपाईँले निराहार पनि बस्नु पर्ला अथवा के के गर्नुपर्छ?
कल्पवासको हिसाबले तपाईँ बस्नुहुन्छ भने खाटमा नसुत्नुहोस्, भैँमा सुत्नुहोस्, पृथ्वीसित सम्बन्ध बनाउनुहोस्। पृथ्वी तपाईँको आमा हुन्, आमाको काखमा सुत्या चाहिँ पृथ्वीमा सुत्नुहोस्, होइन। एक प्रहर भोजन गर्नु, एक ट्याम भोजन गर्नु, एक समय भोजन गर्नुहोस् अनि अहर्निश ब्रह्मको चिन्तन गर्नुहोस्। तीनचोटि स्नान गर्नुहोस्, सन्ध्या गर्नुहोस्, मतलब भजन गर्नुहोस्, कसैलाई पनि नराम्रो नबोल्नुहोस्, आहार विहार स्वच्छ राख्नुहोस्। जसरी शास्त्रले हामी सत्यम वद धर्मम चर इत्यादि सुनिरहेका हुन्छौँ, तदनुरूपको पालना गरेर तपाईँ कल्पवासमा कुम्भमा एक महिना बस्नुभयो भने, एक महिना त्यो समय बस्नुभयो भने एक कल्पसम्म साधना गरेको फल पाइने भएको हुनाले त्यसैले त्यसलाई कल्पवास भनिएको हो कि। एक कल्पसम्म, कल्प भनेको हजुरले बुझ्नुहुन्छ होला, त्यो कल्पसम्म गरेको साधना तपाईँले देवघाटमा एक महिना बसेर अथवा प्रयागराजमा एक महिना बसेर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यो विधि अनुरूप बस्नुभयो भने तसर्थ त्यसलाई कल्पवास भनिन्छ। यसरी तपाईँ बस्नुभएको छ भने यसले धेरै अक्षय फल दिन्छ। अक्षय वृक्षको दर्शन गर्नुहुन्छ तपाईँले, होइन, ठुला हनुमान पनि भन्छौँ हामीले, लेटे हनुमान पनि भन्छौँ, उनको दर्शन गर्नुभएको छ भने, अक्षय वृक्षको दर्शन गर्नुभएको छ भने प्रयागमा गएर तत्तत् बेलामा साधु सन्तले निर्देशित गरेको समयमा गएर अमृतको पात भइरहेको बेलामा स्नान गर्नुभएको छ भने ओहो म कसरी अमृत बन्ने होला भन्ने छटपटी हुन्छ र अमृत तत्त्वलाई खोज्दा खोज्दै अनि त्यो अमृत तत्त्व प्राप्त गरिन्छ। त्यो छटपटी प्राप्त गर्नको लागि, अमृत बन्नको लागि, अभिप्रेरणा जागोस् भन्नको लागि चाहिँ हामी अमृत स्नान गर्ने गर्दछौँ। हजुरले सामाजिक के अरे सञ्जालको माध्यममा देखिराख्नु भएको छ, अमृत स्नान गर्नलाई व्यक्तिहरू विदेशबाट लुकी छुपी आफ्ना वेशभूषा लुकाएर, होइन, ठुला ठुला नेता अभिनेताहरू पनि त्यसमा चाहिँ स्नान गरिरहेका पाइन्छ। त्यो अमृतको अभिलाषा तपाईँ हामी सबैलाई छ र यिनीहरू लागिरहेका हुन्।
यो कुम्भको बेलामा चाहिँ अमृतको वर्षा भइरहेको हुन्छ भन्ने मान्यता हो।
यस्तो छ, जुन बेला अमृतपात भएको थियो त्यही कालमा थोरै म कहानी पनि जोड्छु। त्यो अमृत कलशलाई इन्द्रपुत्र जयन्तको हातमा थमाइयो, ल है सुरक्षित राख, अब राक्षसहरूसित युद्ध गर्नु छ भनेर। त्यो बेलामा त्यो ढकनी बनाएर चन्द्रमालाई राखियो, अमृत छचल्केर नखसोस् भन्नको लागि। त्यो घडालाई सुरक्षा गर्नको लागि सूर्य भगवानलाई निर्दिष्ट गरियो, हे सूर्यदेव आफ्नो रथमा राखेर त्यसलाई चाहिँ सुरक्षित गर्नुहोस्, नफुटोस् भनेर, होइन। त्यस्तै प्रकारले बृहस्पतिलाई यी राक्षसले नछौन् है भनेर हजुरले यसमा चाहिँ सहयोग गर्नुहोस् भनेर बृहस्पतिजीलाई हराइयो। तिनवटा सूर्य, चन्द्र र बृहस्पति, यी तीन ग्रहहरूलाई अमृतको रक्षा गर्नको लागि लगाइएको हुनाले यी तीन ग्रहहरूको मेलमा नै यो के अरे कुम्भ लाग्ने गर्दछ। जस्तै हरिद्वारमा कुम्भ लाग्दाखेरि मेषमा सूर्य जानुभएको छ, कुम्भमा बृहस्पति जानुभएको छ, त्यस्तै चन्द्रमा पनि हुनुभएको छ भने त्यो बेला हरिद्वारमा कुम्भ लाग्दछ। त्यस्तै प्रकारले तत्त तिथिमिति मिल्यो भने अनि प्रयागमा कुम्भ लाग्ने गर्दछ। त्यो बेलामा ठ्याक्कै त्यही बेलामा देश काल र वस्तुको हाम्रो शास्त्रमा विधान छ कि त्यही बेलामा त्यही ठाउँमा त्यही कालमा त्यही ठाउँ के पात्रमा पुग्नुभयो भने त्यो बेलामा अमृत बर्सिरहेको हुन्छ। त्यो अमृतले हजुरले एकचोटि स्नान गर्नुभयो भने भित्रबाट आफूलाई अमर बनाउने प्रयास मतलब अभिप्रेरणा जाग्दछ।
त्यहाँ पुग्ने 90% मान्छे त यो पनि पुग्यो म पनि पुग्नुपर्छ भनेर एउटा मेलामा, एउटा जात्रामा, एउटा उत्सवमा गए जस्तो मात्रै छ। मैले चिनेका जानेका पनि होइन, एक खेप त पुग्नुपर्छ, फेसन जस्तो के।
ठिकै छ, जसरी पुग्नुहोस्, उल्टो पुग्नुहोस्, जसरी तुलसीदासले दृष्टान्त दिनुहुन्छ त्यो बीज लगाउने व्यक्तिले उल्टो हाले नि हुन्छ, देख्नुभएको होला नि हजुरले। सिधा हाले पनि जसरी लिए पनि राम मात्रै लिएर मुक्त हुन्छ भन्ने छैन, मरा लिए पनि मुक्त हुनुहुन्छ। कसै गरी पनि पुग्नुभयो, शोभा लिनुभयो, स्नान गर्नुभयो, श्रवण गर्नुभयो भने तपाईँको उद्धार हुन्छ। हामी धेरै शास्त्रमा दृष्टान्त पाउँछौँ, ऊ सुन्नको लागि गएको थिएन तर सुन्यो मुक्त भयो, पुग्यो मुक्त भयो। तसर्थ ठ्याक्कै यही भावनाले जानुपर्छ भन्ने छैन, पुग्न जरुरी छ र स्नान जरुरी छ, ती ज्ञान प्राप्त गर्न जरुरी छ।
अरू बेला जानु र यसपटक जानु अथवा यति बेला जानुमा चाहिँ के फरक हुन्छ?
धेरै फरक छ। अरू अब प्रयागको स्नानको महत्ता शास्त्रले वर्णन गरिरहेको छ। वाजपेय सहयोग्य गर्नु, अरू बेलामा हजारौँचोटि स्नान गर्नु र यो बेलामा स्नान गर्नुमा यसैको फल धेरै हुन्छ भनेर शास्त्रले वर्णन गरेको छ। हामी सधैँ गएर नुहाउन सक्दैनौँ, एक दिन गएर नुहाइयो भने सधैँ सबै दिनका चाहिँ फल पाइने भएको हुनाले यो दिन विशेष मानिन्छ।
अब प्रयागका विषयमा हामीले बुझ्नुपर्ने कुरा के छ अनि अरू तपाईँको विद्याका विषयमा आउला।
प्रयागराज जसलाई चाहिँ भागीरथी, यमुना र सरस्वती सङ्गम मानिन्छ, त्यहाँ कुम्भ लागिरहँदा देश विदेशबाट ठुला ठुला सन्तहरू आफ्ना अनुभूतिहरू लिएर आउनुहुन्छ, जसका दर्शन मात्रले हाम्रो हृदय पवित्र हुन्छ, जसको दर्शन मात्रले, स्पर्शन मात्रले दृष्टिपात भयो भने हामी जीवनमा परमात्माको नजिक हुन सक्दछौँ। त्यस्ता सन्तहरूको लागि दर्शन गर्नको लागि सबैजना लालायित भएर जानुभएको छ। तसर्थ हामीहरू पनि सकेसम्म जानुपर्दछ, पुग्नुपर्दछ। यही नै म हजुरहरूलाई भन्न चाहन्छु। अरू त के सन्देश दिनु र प्रयागको लागि?
तपाईँको आफूले पढ्नुभएको अध्ययनको विद्यावारिधिको विषय न्याय दर्शनमा होइन, तर्कशास्त्र पढ्नुभयो, के हो तर्कशास्त्र, हामीले कसरी बुझ्ने?
यस्तो छ, धेरै दर्शनहरू छन्, ती सबै दर्शनका लक्ष्य भनेको परमात्मालाई कसरी पाउने भन्ने छ। वेदान्त दर्शनले यसरी पाउने भन्छ, मीमांसा दर्शनले यज्ञ गरेर पाइन्छ भन्छ, यम शैवा समुपासते शिव इति, शिवको उपासना गरे पाइन्छन् भन्छ शैवहरूले। ब्रह्मेति वेदान्तिनो, ब्रह्मको उपासना गरेर पाइन्छ भन्छन् वेदान्तीहरूले। बौद्धा बुद्ध इति, बुद्धको अनुगामी बनियो भने त्यो बुद्धत्व प्राप्त गर्न सकिन्छ भन्छन् बौद्धहरूले। कर्तेति नैयायिका, यी नैयायिकहरूले के भन्दछन् भने, मेरो दर्शनले के भन्दछ भने तर्कद्वारा परमात्मालाई पाउनुपर्दछ। तर्कद्वारा नपाएको परमात्मा आफ्नो हुँदैन। शास्त्रले यस्तो भनेको छ भन्ने जान्नुभयो भने, शास्त्रले यस्तो भनेको छ, म ब्रह्म हुँ शास्त्रले भनेको छ भन्ने र अनि भित्रबाट म जीव हुँ भन्ने पनि काट गर्दैन क्या त्यसले। भित्रबाट नै म ब्रह्म हुँ भन्ने निक्लियो भने अनि बल्ल म जीव हुँ, म देवदत्त हुँ, म एउटा राजेश्वरानन्द हुँ भन्ने यसले भावलाई काट गर्दछ। म कसैको बाउ होइन, म त ब्रह्म हुँ, सच्चिदानन्द स्वरूप शिवोहम शिवोहम भन्ने भाव भित्रबाट आउनको लागि के गर्नुपर्छ, तर्क गर्नुपर्दछ। तर्क गर्नुभयो भने त्यो ज्ञान आफ्नो हुन्छ, तर्क गर्नु भएन भने त्यो ज्ञान त्यसलाई परोक्ष ज्ञान मान्दछन्। भ्रम मेरो अपरोक्ष छ, मतलब भित्रबाट भ्रम आइरहेको छ, बाहिरबाट मैले ज्ञान दिएँ भने त्यो ज्ञान सटिक हुँदैन। त्यही भएर भित्रैबाट निक्लिनु पर्दछ, म नै ब्रह्म हो। त्यसको लागि तर्क गर्न जरुरी छ, मनन गर्न जरुरी छ, जसलाई तपाईँहरूले चिन्तन भन्नुहुन्छ, हामीले मनन भन्दछौँ, कसैले त्यसलाई तर्क भन्दछन्। तर्क गरी गरी यो कारणले परमात्मा नै म हुँ भनेर जान्न सक्नुभयो भने अनि बल्ल ब्रह्म के अरे आफ्नो ज्ञान शुद्ध हुन्छ, परिष्कृत हुन्छ, परिमार्जित हुन्छ, त्यही ज्ञानले तार्दछ भनेर हामी तार्किकहरू तर्कद्वारा परमात्मालाई सिद्ध गर्नुपर्दछ भनेर लागिरहेका हुन्छ।
वेदान्त दर्शनको सार चाहिँ
वेदान्त दर्शनले के भन्दछ भने अहम ब्रह्मास्मिको भावना बनाउनु पर्दछ, म नै ब्रह्म हुँ भन्ने भावना बनाउनु पर्दछ। शास्त्रले भनेको छ त्यही भएर बनाऊ भन्छ। हामीले के भन्दछौँ भने होइन, शास्त्रले भनेर होइन, त्यसमा तर्क दिनु पर्यो।
किन हो त नि ब्रह्म?
पुष्टि गर्न सक्नु पर्यो।
पुष्टि गर्नु पर्यो नि। अमृतको छोरो हुँ, जसरी ब्राह्मणको छोरो ब्राह्मण हुन्छ भने, होइन, क्षेत्रीयको छोरो क्षेत्रीय हुन्छ भने, अरू पनि पशुहरूको छोरो पशु नै हुन्छ भने, म पनि त अमृतको छोरो हुँ, ब्रह्मको छोरो हुँ, ब्रह्मको छोरो ब्रह्म नै हुँ भने यसरी तर्क दिन सक्नु पऱ्यो कि। त्यही भएर भगवान् शङ्कराचार्य भन्नुहुन्छ, दुस्तर्कात् सुविरम्यताम श्रुतिमतस्तर्कोनुसन्धीयताम। श्रुतिको अनुकूल तर्क गर, आफूलाई ब्रह्म बनाउनको लागि तर्क गर, ती आफूलाई जीव बनाउनको लागि तर्क नगर, त्यो तर्कहरूलाई विश्राम गर भनेर चाहिँ भगवान्ले हामीलाई अराउनु भएको छ। त्यो तर्कद्वारा नै आफूले आफूलाई पाउने भएको हुनाले यसलाई तर्कशास्त्र न्याय दर्शन भन्दछन्।
यसको मूल भेद भनेकै त्यही रहेछ होइन? समर्पित हुनुभन्दा पनि वेदान्त दर्शनले समर्पित हौ, ब्रह्म छ भन्ने कुरा विश्वास गर,
वेदले भन्यो भने मान्नु पर्यो वेदान्तको हिसाबले। नैयायिकले भन्दछन् वेदले भन्दैमा नमान, त्यसमा तर्क वितर्क गर, श्रवण गर, मनन गर, अनि बल्ल निधिध्यासन गर। तर्क वितर्क गरेर तिम्रो तर्कले भन्यो भने अनि बल्ल मान भन्दछ न्यायले। यही नै भेद मानिन्छ।
शास्त्रार्थ गर्ने भन्ने अभ्यास चाहिँ सायद यही न्याय दर्शनका कारणले नै आएको होला।
हो, एकदमै। यो नव्य न्यायको जहिलेदेखि त के अरे प्रादुर्भाव भयो, गङ्गेश उपाध्याय आउनु भयो र उहाँले त्यसपछि शास्त्रार्थ गर्ने एउटा भाषा दियो। यसले लक्ष्याधार भाषामा शास्त्रार्थ गर्न सिकायो। यही न्याय दर्शनले नै तर्क दिन सिकायो। न्याय दर्शनले नै के अरे वादे वादे जायते तत्त्वबोध, मतलब विचार मन्थन गर्नको लागि, लडाभाती गर्नको लागि सिकायो। त्यही भएर भगवान् श्रीकृष्णले भन्नुहुन्छ कि तीन प्रकारका वाद विवाद हुन्छन् रे, तीन प्रकारका बहस हुन्छन् रे। एउटालाई वितण्डा भन्दछन्। वितण्डा भनेको के हो भने तपाईँको कुरा ठिक छैन, के हो मलाई थाहा छैन, वितण्डावाद भनेर प्रसिद्ध पनि छ होइन। एउटालाई जल्प भन्दछन्, तपाईँले के भन्न खोज्नुभएको बुझ्नको लागि म आएको छु भने त्यो संवादलाई, त्यो झगडालाई के भन्दछन् भने वाद भन्दछन्। त्यो झगडालाई वाद भन्दछन्। भगवान् भन्नुहुन्छ वितण्डावादी नबन, जल्पवादी नबन, वादी बन तिमी। वाद प्रबदतामहम, झगडाहरूमा म वादी हुँ भन्नुभएको छ। तत्त्व बुझ्नको लागि गुरुसित झगडा गर्न सक्नुपर्दछ, लड्न सक्नु, किन भएन गुरुदेव भन्न सक्नुपर्दछ भनेर तर्कशास्त्रले यसरी सम्झाउँदछ।
हाम्रो अध्ययन पद्धति चाहिँ गुरु शिष्य परम्परा होइन, जहिलेदेखि त्यो छोड्यौँ त्यस पछाडि हामी मूल स्रोतबाट विच्छेद भयौँ।
एकदमै एकदमै सही भन्नुभयो। गुरुले शिष्यलाई उपदेश दिनुहुन्छ, यस्तो छ हाम्रो शास्त्रीय मर्यादाको अनुरूप शिष्यात इच्छेत पराजयम। गुरुले पनि के चाहन्छ भने आफ्नो शिष्यबाट म हारौँ, सम्पूर्ण जगतबाट जितौँ म, कसैबाट नहारौँ, तर आफ्नो शिष्यबाट हारौँ भनेर आफ्नो सर्वस्व खनाउँछ। गुरु शिष्यको परम्परामा ऊ समर्पित भइरहेको हुन्छ। अनि यताबाट गुरुले सम्पूर्ण ज्ञान के अरे घोप्ट्याइदिन्छ। जसरी हामी पहिला पहिला इनारमा पानी निकाल्नको लागि बाल्टी प्रवेश गराउँदथ्यौँ डोरीमा बाँधेर, त्यो बाल्टी जति झुक्दछ त्यति नै धेरै पानी लिएर आउँछ। त्यस्तै प्रकार गुरुको पासमा गएर जसरी झुक्दछ, दण्डवत भन्छ कि, एकदमै लौरो पल्टेको चाहिँ पल्टिनुहोस् अरे भन्न खोजेको, पल्टिन भन्दा समर्पित हुनुहोस्, गुरुले भनेको अक्षरशः मान्नुहोस्, अनि गुरुले सम्पूर्ण ज्ञान तपाईँलाई दिन्छ। अनि बल्ल तपाईँले त्यो कुल र मूललाई बचाएर राख्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ।
अब अन्त्यमा हामीलाई हेरिरहने दर्शकहरूलाई हामीले नेपालका धामहरूको महत्त्वको कुरा पनि गऱ्यौँ होइन। त्यस पछाडि तपाईँका भाषामा त यो कुम्भ मेला हो होइन, महाकुम्भ भनिरहनु पर्दैन, कुम्भ भनेपछि त्यही नै पर्याप्त भयो।
पर्दैन, पर्याप्त छ।
तर आजको वैश्य युगमा होइन द्रव्यमा लेखाजोखा हुने कुराका कारणले गर्दाखेरि जे नाम भयो भने बढी चर्चा हुन्छ त्यो नाम हुने भएले होला।
हजुर, द्रव्यमा भन्दा पनि व्यक्तिहरूलाई अहिले भारतमा योगीजी मुख्यमन्त्री हुनुहुन्छ, मोदीजी पनि योगीजी जस्तै साधक हुनुहुन्छ। उहाँहरूलाई लाग्यो कि हाम्रो सरकार भइरहँदा धेरैमा धेरै व्यक्तिहरू जुडुन् भनेर उहाँले अथवा सन्तहरूको आज्ञाबाट नै होला उहाँले महाकुम्भको एउटा परिकल्पनामा यसो व्याख्या गरेको मैले पाउँछु। तर आधारभूत मैले मेरो चिन्तनले चाहिँ भेट्टाउँदिनँ। कुम्भ प्रामाणिक हो, त्यसमा स्नान के अरे अब अर्धकुम्भ व्यवस्था बनाउनको लागि बनाइएको हो। छिटो छिटो हामीले चिन्तन गर्न पाऊँ भन्नको लागि, छिटो छिटो मिटिङ बसोस् भन्नको लागि चाहिँ अर्ध
तपाईँले एउटा कुरा चाहिँ राम्रो सुविधा दिनुभयो, यो पटक कुम्भमा नजानेहरूका लागि पनि अबको 12 वर्ष पछाडि गए पनि उत्तिकै फल आउँछ, 144 वर्ष जस्तो होइन, यो
यस्तो छ कि 144 वर्ष भनिरहँदा कि त तिनीहरूले यो भन्नु पर्यो 144 वर्ष पूर्व कुम्भ सुरु भएको भन्नु पर्यो, होइन? कसले आकलन गर्ने त नि? यो 144 वर्षको भने यसपछि आउने पनि 144 वर्षकै हो क्या? यो त अनन्त धारा चलिरहेकै छ नि। त्यही भएको हुनाले हरेक कुम्भ 12 वर्षपछिको, 13 वर्षपछिको, 14 वर्षपछिको, 15 वर्षपछिको, 20 वर्षपछिको, 1000 वर्षपछिको कुम्भ हो। त्यही भएको हुनाले कुम्भलाई त्यसरी धेरै गरिराख्नु पर्दैन जस्तो लाग्दछ।
खण्डीकृत गरिरहनु पर्दैन।
यो पटक छुटाउनेहरूले यदि यसलाई विश्वास गर्नुहुन्छ, मान्य राख्नुहुन्छ, अमृत वर्षा हुन्छ भन्ने ठान्नुहुन्छ र मोक्षको बाटोको प्रस्थान बिन्दु ठान्नुहुन्छ भने 12 वर्ष पछाडि गए पनि भयो।
छुट्ने हुन्छ हुन्छ हजुर।
त्यसैले तपाईँ अघिल्लो 12 वर्ष अगाडि पुरा कुम्भभरि नै बस्नुभयो र यो पटक चाहिँ नगए पनि फरक पर्दैन भन्नु।
त्यस्तो चाहिँ नभनौँ, मलाई नि खुब इच्छा छ जानको लागि। म आफ्नै परिधिमा बाँधिदिएको छु। म सन्यास भइसकेपछि मैले यात्रा गर्नुपर्ने हुन्छ, किनकि मैले ब्रह्मचारीमा जब बसेँ म एउटा सीमित घेरामा बसेँ, म त्यो घेरालाई तोडेर बाहिर निक्लिन पाइनँ। हिँड्दाखेरि पनि मैले 4 जना 5 जना विद्यार्थीहरू लिएर हिँड्थेँ होइन। म सन्यास्त भइसकेपछि मैले समाज पनि बुझ्नु पर्यो, समाजमा के छ कस्तो छ भनेर। यावर कर्म भनेको यही सानो झोला देख्नुभएको छ, त्यही झोला बोकेको हुन्छ मैले र पुरा लगभग लगभग भारत घुमिसकेको छु। आज त्यही झोलाको माध्यमले, ठुला लग्जरी के अरे गाडीहरू पनि होइन, ठुला के अरे झोला पनि हुँदैन मसित, दुई जोडी कपडा हुन्छन् र हिँडिराखेको छु। यही कर्ममा अहिले मैले लगभग 2-3 वर्ष बिताएँ, 1 वर्ष गुप्तवास जस्तो बसेँ, 2 वर्षदेखि यो कर्म गरिरहेको छु। त्यही भएको हुनाले अहिले विशेष प्रकारले हजुरलाई भनिरहँदा यो गुप्त नवरात्रिको समय चलिरहेको छ र मलाई यो गुप्त नवरात्रि एक ठाउँ बसेर चाहिँ साधना गर्ने इच्छा भएको हुनाले म जान नपाएको हुनाले नगएको हुँ। त्यस्तो के अरे 144 वर्ष नै होइन भनेर चाहिँ नजाने प्रयास चाहिँ होइन, आफ्नो अनुकूलता नमिलेर मात्रै नगएको, उस्तै मिल्यो भने जान्छु पनि।
हस्, समय र संवादका लागि र यहाँको अनुभव अनुभूतिका लागि आभार।
धेरै धेरै धन्यवाद। हजुर जस्तो पत्रकार पाएर हामीहरू पनि एकदम, हाम्रा गुरुकुलका छात्रहरू पनि एकदम अनुगृहित भएका छन्। उनीहरू पनि यस्ता पत्रकार पनि हुनुहुन्छ भनेर चाहिँ पत्रकार समाजलाई नै एउटा सम्मानको दृष्टिले हेरिराखेका छन्, हेरिराख्नुभएका छ हाम्रा बाबुहरूले पनि। तसर्थ हजुरको यो शास्त्र चिन्ता, अध्यात्मनिष्ठा अनि यो उत्तरोत्तर विकास भइराखोस्। हजुरको जो पढिराख्ने, जो म हजुरको इन्टरभ्यूहरूमा सुन्ने गर्दछु, म अहर्निश पढिराख्दछु भन्नुहुन्छ, त्यो पढ्ने शक्ति हजुरको बनिरहोस् र मौका मिल्यो भने यी आध्यात्मिक प्रेरणा दिने यस्ता संवादहरू हजुरले गरिरहनु भयो भने हामी जस्तालाई पनि प्रेरणा मिल्दछ। यस्तो प्रार्थना गर्दै र हजुरहरू मिडियामा जुड्नुभएका सम्पूर्ण व्यक्तिहरूलाई हृदयत धन्यवाद व्यक्त गर्दै यात्री मिडियाको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। हरिओम तत्सत।
हस्, हरिओम तत्सत। हामीसँग हुनुहुन्थ्यो डाक्टर स्वामी राजेश्वरानन्द सरस्वती, जसले न्याय दर्शन तर्कशास्त्रमा सम्पूर्णानन्द विश्वविद्यालय बनारसबाट विद्यावारिधि गर्नुभएको थियो र 3 वर्ष यता चाहिँ, हुन त उहाँ सानैदेखि नै पैगम्बर वस्त्रधारी नै हो, तर 3 वर्ष यता चाहिँ उहाँ पूर्ण रूपमा सन्तको आभूषणमा हुनुहुन्छ र अब मोक्ष प्राप्तिको यात्रा नै एकमात्र र अन्तिम यात्रा हो भनेर लाग्नु भएको छ। सन्दर्भ हामीलाई 1.5 महिनाभन्दा लामो अवधिसम्म चलिरहेको, हरेक 12 वर्षमा आउने र यो पटक त व्याख्या गरिएको 144 वर्षको महाकुम्भ मेला प्रयागराजमा भइरहेको, जनजीवनमा कसैले इलाहाबाद भनेर चिन्छन् भने इलाहाबाद अहिले चाहिँ उर्फ प्रयागराजमा भइरहेको महाकुम्भ मेला जो माघे सङ्क्रान्तिदेखि सुरु भएर शिवरात्रिसम्म चल्छ। यहाँहरूलाई पनि श्रद्धा जाग्छ, भक्ति जाग्छ र यो कार्यक्रमले प्रेरणा मिल्छ भने एक डुबुल्की लगाउनलाई आग्रह र आह्वान गऱ्यौँ। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
मृत्योर्मा अमृतं गमय। तमसो मा ज्योतिर्गमय। तमसो मा ज्योतिर्गमय।